छुटिराख्नुहुन्छ, त्यस्तो व्यक्तित्वलाई तपाईँले पाउनुभयो यो निर्वाचन लड्नलाई कतिको खुसी हुनुहुन्छ जोति मगर पाउँदाखेरि प्रचारको रूपमा?
हजुर, होइन, म अत्यन्तै खुसी छु। यो मात्रै मेरो चुनावी प्रचार प्रसार होइन, म गएको 2079 को चाहिँ प्रदेश सभाको चुनावमा पनि उहाँले मलाई सहयोग गर्नुभएको थियो। तनहुँको चाहिँ विभिन्न ठाउँमा गएर अब चाहिँ घर दैलो कार्यक्रमदेखि लिएर बस्तीहरूमा गएर मेरो लागि चाहिँ मत मागिरहनु भएको थियो। उहाँले त्यतिखेर पनि मेरो लागि धेरै राम्रो कामको चाहिँ अब मत मागेर अब मलाई गठबन्धन नभइदिएको भए मैले सुनिश्चित थियो, तर केही कारणले चाहिँ म अब चाहिँ हार बेहोर्नु पुग्यो र उहाँप्रति म एकदमै आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। उहाँ यस्तो व्यस्तताको बावजुद पनि उहाँ हिजो मात्रै उहाँ बाहिरबाट चाहिँ विराटनगरबाट आएर मेरो प्रचार प्रसारको लागि आइदिनु। आज उहाँको फेरि अब केही समयपछि उहाँको भैरवा फ्लाइट छ।
सत्य बोल्न कठिन छ यो समाज, सत्य बोल्न एकदम गाह्रो छ। प्रगतिशील विचार राख्नु र तपाईँको मनमा लागेको कुरा राख्नु एउटा सन्देश बोकेर तपाईँले स्टाटसहरू लेखेर रूपमा अहिले भोटै माग्न आउनुभयो, तपाईँ बिहानदेखि साँझसम्म यतिका दिनसम्म आज सम्भवतः आज दिनभरि तपाईँ एउटा चर्चाको विषयमा हुनुहुन्छ होला, आलोचना पनि तपाईँको भयो होला, कतिको गाह्रो हुँदैछ यो एन्टी करेन्टमा बोल्न र सत्य बोल्नलाई कतिको गाह्रो महसुस गर्नुहुन्छ?
सोरी भयो होला। एकदमै गाह्रै हुन्छ, तर गाह्रो हुन्छ भन्दैमा हामी के अरे डराएर बस्नु हुँदैन, किनभने हामी सत्यको बाटोमा चाहिँ जहिले पनि अडिग भएर लाग्नुपर्छ।
एमालेको महाधिवेशनमा व्यक्तिलाई भोट माग्ने अथवा तपाईँ एमाले पार्टीको उल्लासपूर्ण लोकतान्त्रिक अभ्यासमा एकदम इन्जोय गर्न पनि आउनुभयो, समाजको हरेक मान्छे क्रियाकलापहरूमा सहभागी हुनुहुन्छ, जायज राम्रो कतिको इन्जोय गर्नुभयो एमालेको महाधिवेशन?
अब इन्जोय भन्दा पनि यस्तो हो, अहिले एकजना एमालेको कार्यकर्तासँग बसेर फोटो खिचेर मान्छेले फेसबुकमा हाल्न त डराउँछन् भनिसकेपछि यो भनेको चाहिँ खुकुरीको धारसँग खेल्नुभन्दा पनि खतरै डेन्जर कुरा हो हेर्नुहोस् होइन। यति बेला किनभने अब यो यसरी महाधिवेशनमा आइरहँदाखेरि त अब अहिले त्यस्तो तुच्छ खालको कमेन्टहरू, तपाईँले अहिले लोकतान्त्रिक अभ्यास भन्नुभयो, हामीले चाहिँ डेमोक्रेसी भन्ने कुरा चाहिँ पढ्दाखेरि चाहिँ राम्रो मान्छ, तर सही मानेमा त्यसलाई एप्लाई गर्न चाहिँ हामी चाहन्नौँ कसैले पनि होइन। हामीले चाहिँ खासमा त्यस्तो खालको छ हाम्रो समाज चाहिँ होइन। हामी डेमोक्रेसीमा हामी बोल्न पाउँछ, हामीले आफूले चाहेको पार्टीलाई चाहेको व्यक्तिलाई सपोर्ट गर्न पाउँछ, मनमा लागेको कुराहरू भन्न पाउँछ, सरकारको विरुद्धमा कुरा उठाउन पाउँछ अथवा पार्टीको विरुद्धमा पार्टीको सपोर्टमा कुरा उठाउन पाउनुपर्छ, त्यो नै डेमोक्रेसी हो भनेर हामी ठुल्ठुलो कुरा चाहिँ गर्छौँ। तर सहीमा चाहिँ हामी फेरि त्यसलाई बाहिर आएर गर्न सक्दैनौँ, किनभने धेरै आलोचना हुन्छ भन्ने डरले। तर आलोचना हुन्छ भन्ने डरले कति दिन खुम्चिने के थाहा, हामी डरै डरले गर्दाखेरि धेरै सत्य कुराहरू बाहिर आइरहेको छैनन् कि, धेरै सही मार्गहरू ठाउँमा पुगिरहेको छैनन् कि हाम्रो डरको कारणले गर्दाखेरि। त्यसले गर्दाखेरि चाहिँ यो एउटा संस्कार, हाम्रो यो संस्कार पनि सुधार्नुपर्छ। डेमोक्रेसीमा के गर्न पाइन्छ के गर्न पाइँदैन भन्ने कुराहरू पनि हामीले चाहिँ बिस्तारै सबैजनाले मनन गर्नुपर्छ।
बिहान अध्यक्षज्यू प्रधानज्यूसँग नि तपाईँले फोटो पनि खिच्नुभयो, उहाँसँग पनि तपाईँको भेटघाट रह्यो। उहाँ एउटा अहिले पनि उमेरको हिसाबले अध्यक्षमा उठिराख्नु भएको, तपाईँको कुरा चाहिँ के भयो ठ्याक्कै उहाँसँग? तपाईँलाई देखेरै उहाँले के भन्नुभयो?
कतिजना हुनुहुन्छ प्रतिनिधि
2300 जना हुनु
2200।
2200 2300 जना प्रतिनिधिहरू हुनुहुन्छ। 2200 2300 जना प्रतिनिधिको उहाँ तनावमा हुनुहुन्छ। त्यसले गर्दाखेरि मैले उहाँलाई त्यस्तो हुन्छ नि स्ट्रेस दिने, मैले अनावश्यक कुरा गर्ने, मेरो भनेको एज अ ह्युमन बिइङ तपाईँलाई सन्चै छ हजुर, त्यति नै हो।
भन्नुभयो, उहाँले के भन्नु?
हजुर, उहाँ त एकदमै हुन्छ नि, उहाँ फेरि देशलाई सन्चो भएको हेर्न चाहने मान्छे हो। त्यसले गर्दाखेरि हजुर
अब ज्योति मगर एमाले नै रहेछ क्यारे भन्ने भएको छ। पार्टी कार्यालयमा आउँदाखेरि अथवा कोही नेताको पक्षमा हुँदाखेरि जिम्मेदारी एउटा पार्टीको रहेछ भन्ने ट्याग लगाउने प्रचलन साँघुरो मानसिकता थियो हामी।
हजुर हजुर हजुर,
तपाईँ एमाले हो कि ठ्याक्कै अलिकति ठ्याक्क बताइदिनु।
म नेपाली हो, म नेपाली हो।
नेपाली
म एउटा
लोकतन्त्रमा विश्वास गर्नुहुन्छ।
सचेत नागरिक हुन खोज्छु। म छु छैन आफ्नो ठाउँमा छ, म पनि धेरै चिजमा अनभिज्ञ छु, मेरा पनि धेरै कमी कमजोरीहरू छन्, तर एउटा नेपाली नागरिक चाहिँ हुन्छ नि यो लोकतान्त्रिक अभ्यासलाई लिएर, देशको परिस्थितिलाई लिएर, देशको राजनीतिलाई लिएर चाहिँ अलिकति हुन्छ नि सचेत रहनुपर्छ सबैजना जस्तो लाग्छ, सबैले बुझ्नुपर्छ जस्तो लाग्छ।
तर काङ्ग्रेसको महाधिवेशनमा पनि जानुहुन्न, यसैले तपाईँलाई मन लागेको उम्मेदवार रहनुभयो भने जानुहुन्न।
डेफिनेटली काङ्ग्रेस नेपाली होइन र, काङ्ग्रेसहरू पनि नेपाली हो। जति पनि नेपालमा खोलेको दलहरू सबै नेपालीहरू नै हो। जसको विचार राम्रो हुन्छ, जसको एजेन्डाहरू राम्रो हुन्छ र जसले चाहिँ हाम्रो देशको हितमा काम गर्नु जस्तो लाग्छ, डेफिनेटली उहाँको सपोर्टमा।
सेलिब्रिटीहरू पार्टी प्रवेशको मर्को पनि विगतदेखि नेपाली राजनीतिमा चल्दै आएकै हो।
हजुर हजुर हजुर
ज्योति मगरको नाम छ, सबै छ, विचार पनि छ होइन। ज्योति मगरलाई कुनै दिन नेपालको राजनीतिमा एउटा देख्न सकिन्छ, संसद पार्टी प्रवेशको सम्भावना छ तपाईँलाई?
मलाई तपाईँहरू चाहिँ संसद र मन्त्री भन्ने चिजलाई यस्तो बनाइदिनु भएको छ कि संसद र मन्त्री बन्नुपर्छ होइन, राम्री हुनुपर्छ भने जस्तो कुराहरू चाहिँ यो कुराहरू चाहिँ यस्तो होइन।
ग्ल्यामरस बनाउनु।
होइन, ग्ल्यामरस भन्दा पनि मैले तपाईँले भन्न खोजेको कुरा चाहिँ बन्नुपर्छ भन्ने होइन, जो जे कुराको लायक छ त्यो त्यही नै बन्नुपर्छ। अनि संसद र मन्त्री बन्ने इच्छाले जो राजनीतिमा आउनुहुन्छ, जनताको सेवा गर्नको लागि, नेपाल बनाउनको लागि, देशको हितको लागि कोही मान्छे राजनीति गर्न आउनुहुन्छ त्यो राम्रो कुरा हो। र कोही मन्त्री बन्नको लागि मात्रै आउनुहुन्छ, संसदै बन्नको लागि मात्रै आउनुहुन्छ भन्ने त त्यो त अब अलिकति शङ्का गर्न मिल्छ त्यसमा चाहिँ। हजुर,
एमाले एउटा निकास दिनुपर्ने छ, देश सङ्कटमा छ, व्यवस्था पनि अलिकति सङ्कटमा छ, राजनीतिक जटिलतामा देश फस्दैछ। यो बिचमा एमाले उल्लासै त्यसलाई कसरी विकास दिन्छ, जनताले के अपेक्षा गर्छ?
पार्टीले अब नयाँ नेतृत्व राखिसकेपछि अब पार्टीका दलहरूले अब केही न केही अब छलफल गरेर होइन, अब देशलाई कसरी विकास दिन सकिन्छ, देशको भविष्य कसरी उज्जवल बनाउन सकिन्छ भन्ने हाम्रो अग्रज अब नयाँ गणहरूले, नयाँ पदाधिकारीहरूले, नयाँ कार्य समितिले त्यो विषयमा छलफल गर्छ। त्यसो छलफल गरिसकेपछि मात्रै बल्ल एउटा रोडम्याप, एउटा एजेन्डा तयार गरेर पार्टी अगाडि बढ्छ।
जनताको जस्तो देखिन्छ विकास पाउला स्वतन्त्र
होइन, प्रयासमा हुनुहुन्छ सबै पार्टीहरू, दलहरू, सबै नेताहरू, सबै राजनीतिज्ञहरू प्रयासमा हुनुहुन्छ र हामी बी पोजिटिभ चाहिँ बन्नुपर्छ। फेरि निकास पाउला र निकास नपाउला कि भन्ने त शङ्का गर्नु हुँदैन। हामी बिस्तारै गर्दैछौँ, गर्दै हुनुहुन्छ उहाँहरूले। ट्रस्ट कसै न कसैलाई ट्रस्ट त गर्नु पऱ्यो नि, होइन? हजुर हजुर, निकास पाउला नै भन्ने आशा छ हामीलाई। यो खालको अहिलेको यो परिस्थितिबाट जुन परिस्थिति गुज्रिरहेको छौँ, अब चाहिँ देशले निकास पाउला भन्ने आशामा छौँ। त्यही आशाको लागि उहाँहरू यत्रोजना 2200 2300 प्रतिनिधिले आइराख्नु भएको छ होइन। उहाँहरूलाई पनि त मजाले घरमा बसेर आनन्दले हुन्छ नि मन थियो होला नि त होइन, गफ गर्न मन थियो होला, सोसियल मिडियामा मन थियो होला, फिल्टर लाएर लिपस्टिक लाएर अर्कोलाई गाली गर्न मन थियो होला उहाँहरूलाई पनि होइन।
गफ गर्न मन थियो होला,
तर उहाँहरू किन आइराख्नु भएको छ भन्दाखेरि एउटा नयाँ नेतृत्व चुनौँ, देशलाई निकास दिउँ भनेरै आउनु भएको हो।
देशलाई विकास।
अब यो चाहिँ उहाँहरूकोलाई हामीले ट्रस्ट गर्नुपर्छ।
हवस्, thank you.
होइन।